नमस्कार, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टर्ससम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रा भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले हजुरहरूको कन्सेप्टलाई क्लियर गर्नको निमित्त कन्सेप्ट बेस्ड क्वेसनका सोलुसन, साथसाथै पुराना बोर्ड एक्जाममा सोधेका ओल्ड क्वेसनका सोलुसन्सको भिडियो बनाएर युट्युब तथा फेसबुकमा हालेका छौँ। हजुरहरूले त्यो भिडियो हेरेर आफ्नो नलेजलाई एकदम सबल सुदृढ बनाउन सक्नुहुन्छ, तिखार्न सक्नुहुन्छ भने आफ्नो जुन फाइनल एक्जाम छ त्यसमा पनि बडा उत्कृष्ट नम्बर ल्याएर उत्तीर्ण गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म हजुरहरूलाई क्लास 10 को एसईई को चाहिँ नेपाली भन्ने जुन सब्जेक्ट छ त्यो सब्जेक्टको ओल्ड क्वेसन सोलुसन गराउन गइरहेको छु। र आज चाहिँ म यो सेट नम्बर 10 मा प्रवेश गर्न आँटेको छु। योभन्दा अगाडि मैले सेट 1 देखि सेट 9 सम्मका सबै व्याकरणका अभ्यासहरू, यो जुन नेपालीमा सोध्ने व्याकरणका अभ्यासहरू गराइसकेको छु र आज पनि म तपाईहरुलाई यो सेट 10 को है यसमा सोधिएका व्याकरणका जुन अभ्यासहरू छन्, व्याकरणका जुन प्रश्नहरू छन् तिनीहरूका उत्तरहरू म तपाईहरुलाई सिकाउने छु, गराउन गइरहेको छु। हामी त्यस विषयमा चर्चा गर्छौँ, डिस्कस गर्छौँ है। अब तपाईहरुलाई थाहा छँदैछ, हेर्नुहोस् कि नेपालीमा 75 मार्क्सको क्वेसन सोधिन्छ है अहिलेको सिलेबस अनुसार। प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 18 सम्म, प्रश्न नम्बर 1 देखि 9 सम्म चाहिँ तपाईहरुको व्याकरणको प्रश्नहरू सोधिन्छ 24 मार्क्ससम्म भने बाँकी रहेका प्रश्न नम्बर 10 देखि प्रश्न नम्बर 18 सम्म चाहिँ साहित्य, नेपाली साहित्यका प्रश्नहरू सोधिन्छन्, जसमा गद्यांश, पद्यांश, कवितांश, सप्रसङ्ग व्याख्या, विवेचनात्मक उत्तर, निबन्ध, हैन, चिठी, यस्ता प्रश्नहरू पर्छन्। र अब आजको क्लास हामी सुरु गरौँ। हाम्रो यो 2074 साल पश्चिमाञ्चल विकास क्षेत्रमा सोधिएको जुन यो प्रश्नपत्र क्वेसन छ, यसको प्रश्न नम्बर 1 मा यहाँ भनिएको छ, समूह क मा दिएका शब्दका अर्थ समूह ख बाट पहिचान गरी जोडा मिलाउनुहोस् भनेर भनेको छ। अब यहाँ पहिलो शब्द दिएको छ कलङ्क है। कलङ्क, कलङ्क भनेको के हो भन्दाखेरि कुनै पनि दोष भन्छौँ नि हामी, दोष अथवा आरोप, निन्दा, अभियोग, यसलाई हामी के भन्छौँ? कलङ्क भन्छौँ। कसैले कुनै नराम्रो काम गर्यो भने ए अहिले त कलङ्कै लगाइस् है भनेर भन्छन् नि, हैन? हो, सो यो कलङ्क भनेको यहाँ के छ भन्दाखेरि हाम्रो कुनै नराम्रो कामबाट लाग्ने दोष, यसलाई हामी के भन्छौँ? कलङ्क भन्छौँ। ठिक छ। त्यस्तै अर्को यहाँ छ फ्रेम। अब यहाँ हेर्नुहोस्, तपाईँले उत्तर लेख्दाखेरि चाहिँ, म उत्तरको कुरा गर्दैछु, उत्तर लेख्दाखेरि चाहिँ यसरी उत्तर 1, प्रश्न नम्बर 1 को उत्तर हो, त्यही भएर उत्तर 1 कलङ्क भनेर लेख्नुहोस् यसरी। अनि अर्थ यहाँ कुनै नराम्रो कामबाट लाग्ने दोष भनेर यसरी लेख्नु होला है। ल, उत्तर लेख्दाखेरि जहिले पनि यसरी लेख्नुहोस्, जोडा मिलाइराख्नु पर्दैन तपाईँले उत्तर पुस्तिकामा है, एन्सर सिटमा। ल, अब दोस्रोमा जाउँ। दोस्रो शब्द रहेको छ फ्रेम। अब यो फ्रेम भनेको चाहिँ अङ्ग्रेजी वर्ड हो हैन, तपाईँहरूले पढ्नुभएको होला, FRAME, frame, त्यही फ्रेम हो यो, अङ्ग्रेजीबाट आएको वर्ड, आगन्तुक शब्द हो। त्यसो भए अब यो फ्रेम भनेको के हो तपाईँलाई थाहा छँदैछ। हेर्नुहोस्, हामी जुन फोटोमा, कुनै चित्रमा हैन, अथवा त्यो ऐनाहरूमा हामी के लगाउँछौँ? एउटा फ्रेम लगाउँछौँ। त्यसलाई नै त्यो जुन काठको बाहिरको चाहिँ ढाँचा हुन्छ, बार हुन्छ, त्यसलाई हामी के भन्छौँ? फ्रेम भन्छौँ। सो यहाँ यो फ्रेम भनेको के हो? कुनै पनि तस्बिर, ऐना राख्न आदि राख्न बनाइएको जुन बार छ, बाहिरको बार, बाहिरको ढाँचा, त्यसलाई हामी भन्छौँ फ्रेम। त्यस्तै तेस्रो शब्द छ यहाँ सङ्कीर्ण। सङ्कीर्ण भनेको चाहिँ एकदम सानो भनेको क्या, सानो भएको, एकदम साँघुरिएको, एकदम सङ्कुचित है, एकदम साँघुरो भनेपछि हाम्रो यहाँ यो सङ्कीर्ण भनेको के रहेछ? साँघुरो। ठिक छ। ल, त्यस्तै अब अर्को चौथो यहाँ शब्द छ फिकदानी। अब यो फिकदानी भनेको चाहिँ हाम्रो ठेट नेपाली शब्द हो हैन, यसलाई हामी तद्भव शब्द पनि भन्छौँ। अब यो फिकदानी भनेको चाहिँ के भन्दाखेरि पहिले पहिले त्यो जुन बडा ठुला मान्छेहरूले चाहिँ मुखमा केही चपाउँथे अनि थुक्नको लागि एउटा भाँडो प्रयोग गर्थे। अहिले हामी बाटोमा प्याच्च थुकिदिन्छौँ, पहिले पहिले त्यस्तो हुँदैन थियो। एउटा थुक्नको लागि एउटा भाँडो हुन्थ्यो, हो त्यो भाँडोलाई हामी के भन्छौँ? फिकदानी भन्छौँ है, जसमा हामीले के गर्छौँ? केही कुराहरू थुक्छौँ। सो फिकदानी भनेको चाहिँ थुक्ने भाँडो। पान, कसैले पान खाएर त्यो बट्टामा थुक्छ, फिकदानीमा थुक्छ, कसैले सुपारी खाएर खैनी खाएर यसरी थुक्छन्, हो त्यसलाई हामी त्यो जुन भाँडो छ त्यसलाई फिकदानी भन्छौँ है। ल, अब यहाँ प्रश्न नम्बर 2 मा जाऊँ। कोष्टकबाट मिल्ने शब्द छानी खाली ठाउँ भर्नुहोस् भनेर भनेको छ। यहाँ हामीलाई 2 को कमा दिएको छ। पक्षको विपरीतार्थी शब्द ड्यास हो भनेर भनेको छ। अब यो पक्षको विपरीतार्थी शब्द के हो त? विपरीतार्थी भनेको उल्टो शब्द है। अब हेर्नुहोस्, पक्ष भनेको के हो? पक्ष भनेको पट्टि भनेको। जस्तो हाम्रो चाहिँ यो नेताहरूको गुटबन्दी तपाईँहरूलाई थाहा छँदैछ, कोही वाम पक्ष भन्छन् हैन, वामदेव पक्ष, कोही एमाले पक्ष भन्छन् हैन, कोही माओवादी पक्ष भन्छन्। यो भने तर्फ भन्न खोजेको हो क्या, यो पक्ष ऊ पक्ष हैन, यो तर्फ, यो पट्टि त्यो पट्टि। यो पक्षको अब विपरीतार्थी भनेको के हुन्छ? ठ्याक्कै उल्टो, पक्षको उल्टो भनेको विपक्ष। त्यही भएर हाम्रो यहाँ उत्तर हुन्छ विपक्ष है। अब हामीलाई तिनवटा अप्सन दिएको छ, प्रत्यक्ष, विपक्ष, सापेक्ष। प्रत्यक्ष भनेको के हो? अगाडि। पक्षको विपरीतार्थी शब्द अगाडि त थोडी हो, होइन। त्यस्तै अर्को छ सापेक्ष। सापेक्ष भनेको चाहिँ अर्काको अपेक्षा गर्नेलाई हामी के भन्छौँ? सापेक्ष। अर्काको अपेक्षा गर्ने हैन, अरूले के गर्छ भनेर चाहिँ हेर्ने आफूलाई हैन, त्यसलाई हामी सापेक्ष भन्छौँ। त्यही भएर यो सापेक्ष पनि होइन, विपरीतार्थी विपक्ष हो भन्ने कुरा तपाईँले बुझिसक्नुभयो। अब 2 को खमा जाउँ। सूर्यको पर्यायवाची शब्द ड्यास होइन। के चाहिँ होइन त? सूर्यको पर्यायवाची शब्द के होइन? यहाँ हामीले हेर्नुहोस्, एउटा शशि छ। शशि भनेको के हो? चन्द्रमा हो। भनेको सूर्य भनेको त चन्द्रमा होइन, त्यही भएर हाम्रो यो के हो? सूर्यको पर्यायवाची शब्द शशि चाहिँ होइन। शशि भनेको चन्द्रमा, हामीलाई इन्दु पनि भन्छौँ शशिलाई है। त्यही भएर सूर्यको पर्यायवाची शब्द शशि होइन। अब यहाँ रवि छ। रवि भनेको के हो भन्दाखेरि हाम्रो रवि भनेको सूर्यलाई भन्छौँ हामी रवि, रविबार भन्छौँ नि, सूर्य, सूर्य भगवान्लाई रवि पनि भन्छौँ हामी, भानु पनि भन्छौँ। भानु पनि सूर्यको पर्यायवाची शब्द हो। त्यही भएर हाम्रो यहाँ सूर्यको विपरीतार्थी शशि भन्ने कुरा हामीले थाहा पायौँ। त्यस्तै अर्को छ यहाँ अर्थ। ग नम्बरमा भनेको छ अर्थ ड्यास शब्द हो। यो अर्थ भन्ने शब्द कुन शब्द हो भनेर हामीलाई यहाँ थाहा पाउनु पर्नेछ। अनेकार्थी हो कि लघुतावाची हो कि श्रुति सम्भिन्नार्थी हो? अब हेर्नुहोस्, श्रुति सम्भिन्नार्थी त हुँदै होइन। किन? किनकि श्रुति सम्भिन्नार्थीमा दुईटा शब्द दिएको हुन्छ हामीलाई, दुईटा उस्तै उस्तै सुनिने शब्द हुन्छ, तर त्यसको मिनिङहरू चाहिँ के हुन्छ? फरक हुन्छ। त्यही भएर यहाँ दुईटा शब्द दिएको छैन, एउटा मात्रै शब्द छ अर्थ भनेर। त्यही भएर यो श्रुति सम्भिन्नार्थी शब्द त हुँदै होइन भन्ने कुरा थाहा पाएँ। त्यस्तै अर्को छ यहाँ अनेकार्थी र लघुतावाची। अब अनेकार्थी भनेको चाहिँ जसको अनेक अर्थ हुन्छ, अनेक मिनिङ हुन्छ, एकभन्दा धेरै मिनिङ हुन्छ, त्यसलाई हामी अनेकार्थी भन्छौँ। भनेपछि यो अर्थ भनेको अनेकार्थी शब्द हो कि होइन होला? हो। किन? किनकि यो अर्थ भनेको एउटा यसको मिनिङ हुन्छ, मिनिङ, शब्दको अर्थ भन्छौँ नि, शब्दको मिनिङ है। त्यही भएर यो अर्थको एउटा के हुँदो रहेछ? मिनिङ। यो अर्थ भनेको के रहेछ? मिनिङ रहेछ। त्यस्तै यो अर्थ भनेको अर्को के हो? धनलाई, पैसालाई पनि हामी के भन्छौँ? अर्थ भन्छौँ, मनी हैन। जस्तो हामी अर्थमन्त्री भन्छौँ नि, अर्थमन्त्री, अर्थ मन्त्रालय हैन। यो अर्थ भनेको के हो? पैसा हो। त्यही भएर यो अर्थको चाहिँ मिनिङहरू के के भयो? एउटा शब्दको अर्थवाला अर्थ मिनिङ भयो, अर्को पैसा भयो। त्यही भएर दुईटा अर्थ भएकाले यो जुन अर्थ भन्ने शब्द छ यो अनेकार्थी शब्द भएको छ है। ल, लघुतावाची भनेको चाहिँ के भन्दाखेरि कुनै पनि कुराको सानो कोटी जनाउने शब्दलाई हामी लघुतावाची भन्छौँ। जस्तो पानीको थोपा, सानो कोटी हैन, अचारको पित्को, यसरी। ल, अब यो हाम्रो प्रश्न नम्बर ग पनि सकिएको छ। प्रश्न नम्बर घमा जाउँ। ड्यास श्रुति सम्भिन्नार्थी शब्द हो भनेको छ। श्रुति सम्भिन्नार्थी भनेको श्रुतिसम, श्रुतिसम भनेको सुन्दाखेरि उस्तै लाग्ने, श्रवण गर्दा उस्तै लाग्नेलाई हामी श्रुतिसम भन्छौँ। भिन्नार्थी भनेको भिन्न अर्थ भएकोलाई भिन्नार्थी भन्छौँ। भनेपछि यसलाई जोडेर बुझ्दाखेरि सुन्दाखेरि उस्तै लाग्ने तर अर्थ भिन्न भिन्न भएका शब्दलाई हामी श्रुति सम्भिन्नार्थी शब्द भन्छौँ। अब हेर्नुहोस्, सुन्दाखेरि उस्तै लाग्ने शब्दहरू यहाँ के के छन् हाम्रो अप्सनमा हेरौँ। अपर्ण र अर्को ग्रहण भन्ने छ। अब यो त श्रुति सम्भिन्नार्थी शब्द होइन, किनकि यो त सुन्दाखेरि नै के छ, बेग्ला बेग्लै छ, एउटा अपर्ण अर्को ग्रहण, त्यही भएर यो एन्सर होइन, श्रुति सम्भिन्नार्थी शब्द होइन। नयाँ पुरानो, सुन्दाखेरि नै के छ, एउटा नयाँ छ अर्को पुरानो छ, उस्तै छ छैन, त्यही भएर यो पनि श्रुति सम्भिन्नार्थी होइन, यो विपरीतार्थी शब्दहरू चाहिँ हुन्। त्यो अर्को यहाँ छ यस यस हो, यो यस यस भनेको चाहिँ के हो, हाम्रो श्रुति सम्भिन्नार्थी शब्द हो, किनकि सुन्दाखेरि के छ, दुइटै यस भनेर भन्छौँ हामी, तर कुन यस कुन यस भनेपछि यो दुईटा यसको के हुन्छ, अर्थ चाहिँ बेग्ला बेग्लै हुन्छ। सुन्दाखेरि उस्तै सुनिए पनि अर्थ चाहिँ बेग्ला बेग्लै हुन्छ। यो यस भनेको के हो, सर्वनाम हो। के हो? सर्वनाम। नामको सट्टामा प्रयोग हुने शब्दलाई हामी के भन्छौँ, सर्वनाम भन्छौँ है। यो एउटा सर्वनाम, जस्तो त्यो केटो मेरो घरमा बस्छ, यसलाई म 1000 रुपियाँ तलब दिन्छु भनेर यसरी भन्दाखेरि जुन त्यो यस हुन्छ त्यो सर्वनाम हुन्छ। त्यस्तै अर्को यस छ, यो अर्को यस भनेको चाहिँ के भन्दाखेरि कीर्ति भन्छौँ हामी। के भन्छौँ? कीर्ति। कीर्ति भनेको ख्याति हैन, फेमस भन्छौँ नि हामी। हो, यो यस भनेको चाहिँ कीर्ति हैन। जस्तो चाहिँ तपाईहरुले भन्न सक्नुहुन्छ गौतम बुद्धको यश संसारभरि फैलिएको छ, भन्नुको मतलब गौतम बुद्धको कीर्ति संसारभरि फैलिएको छ। सो हाम्रो यो यस यस भन्ने जुन शब्द छ यो श्रुति सम्भिन्नार्थी शब्द हो, त्यही भएर यो हाम्रो के हो, यो प्रश्नको उत्तर हो भन्ने कुरा हामीले थाहा पायौँ। अब अर्को प्रश्नमा जाऊँ। प्रश्न नम्बर 3 मा अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेर भनेको छ है। अब यहाँ पहिलो दिएको छ हेर्नुहोस्, नजाने गाउँको बाटो नसोध्नु भनेर भनेको छ। भनेको जुन गाउँ जानु नै छैन त्यो गाउँको बाटो किन सोधिराख्नु भन्ने कुरा। यो चाहिँ हाम्रो के हो भन्दाखेरि एउटा उखान हो है, यो उखान हो, नजाने गाउँको बाटो नसोध्नु भनेको जुन कुरा गर्नु छैन त्यो कुराको बारेमा किन चर्चा गर्नु, जुन ठाउँ जानु छैन त्यो ठाउँको बारेमा किन सोधिराख्नु भन्ने यसको के हो तात्पर्य हो। भनेपछि अब यसको अर्थ स्पष्ट हुने गरी हामीले वाक्य बनाउनु पर्यो भने कसरी बनाउन सकिन्छ हेर्नुहोस् है। नजाने गाउँको बाटो नसोध्नु भने चाहिँ अहिले तिम्रो पढ्ने उमेर हो, तिमी खुरुखुरु पढ, पैसा कमाउने कुरामा किन ध्यान दिनु पर्यो भनेर यसरी हामीले वाक्य बनायौँ भने यो अर्थ स्पष्ट हुन्छ। फेरि एकचोटि, नजाने गाउँको बाटो नसोध्नु भने चाहिँ अहिले तिम्रो पढ्ने उमेर हो, तिमी खुरुखुरु पढ, पैसा कमाउने कुरामा किन ध्यान दिनु पर्यो भनेर हामीले चाहिँ एउटा वाक्य बनायौँ भने यो सार्थक हुन्छ, यसको अर्थ स्पष्ट हुन्छ। त्यस्तै यहाँ अर्को छ शब्द खै। अब यो खै भनेको चाहिँ के हो भन्दाखेरि यो निपात हो। कुनै पनि शब्दको आफ्नै अर्थ हुँदैन अथवा नभएर निपात भनेको त्यस्तो खालको शब्द हो जसको आफ्नै अर्थ चाहिँ हुँदैन, तर त्यो शब्द वाक्यमा प्रयोग गरियो भने वाक्यलाई चाहिँ रसिलो, भरिलो, मिठो, मिठासपूर्ण बनाउँछ। कसले? निपातले। त्यही भएर अब हेर्नुहोस्, यो खै भन्ने निपात हामीले प्रयोग गरेर एउटा वाक्य बनाऊँ। उसले त तिम्रो बारेमा कहिले कुरा गरेन, खै के हो के भनेर हामीले यसरी वाक्य बनाउन सक्छौँ है। उसले त तिम्रो बारेमा कहिले कुरा गरेन, खै के हो के हो भनेर यसरी वाक्य बनायौँ भने हाम्रो चाहिँ यो अर्थ एकदम स्पष्ट हुन्छ। ठिक छ? ल, अब हामी प्रश्न नम्बर 4 मा जाउँ। तलका शब्द समूहबाट शुद्ध शब्द चिनेर लेख्नुहोस् भनेर भनेको छ। अब यहाँ शुद्ध शब्द निकालौँ है हामीहरू। यहाँ यो 4 को क को अ नम्बरमा बेखबर भन्ने शब्द छ हैन। बेखबर भनेको जसको कुनै खबरै छैन त्यसलाई हामी बेखबर भन्छौँ हैन।
अब यहाँ ब र व को प्रयोग, कुनमा ब हुन्छ कुनमा व हुन्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्ने हुन्छ। सो अब यहाँ बेखबरमा भन्ने बेला हामी बेखबर भन्छौँ हैन, तर लेख्ने बेलामा कसरी लेख्छौँ त भन्दाखेरि अगाडि ब, बे ख व र यसरी लेख्छौँ। त्यही भएर हाम्रो यहाँ उत्तर के हुन्छ? यो 4 नम्बरको बेखबर, ठिक छ। 3 नम्बरमा पनि बेखबर नै रहेछ, एउटै छ। यो चाहिँ यस्तो हो है, बेखबर हो यो 3 नम्बरको। 4 नम्बरको चाहिँ बेखबर हो। हाम्रो बेखबर चाहिँ हाम्रो के हो? उत्तर हो है। ल, त्यस्तै अर्को छ यहाँ विश्लेषण भन्ने छ। विश्लेषण भनेको कुनै कुराको व्याख्या गर्नु हैन, त्यसलाई अलिकति बुझाएर भन्नु, यो भनेको विश्लेषण हो। अब कुन चाहिँ विश्लेषण ठिक हो भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। अब यसमा चाहिँ स र सको प्रयोग, मोटो स हुन्छ कि पातलो स हुन्छ कि पेट चिरेको स हुन्छ कि कुन स हुन्छ हामीले थाहा पाउनु पर्नेछ, ठिक छ। भनेपछि विश्लेषणमा हाम्रो जुन सुरुको आदि स छ, विषमा जुन स छ त्यो मोटो स हुन्छ है। भनेपछि कहाँ छ मोटो स? यहाँ एउटा मोटो स छ, यहाँ एउटा मोटो स छ, भनेपछि यो दुईटा मध्ये एउटा एन्सर हो। त्यसै दोस्रो जुन स छ त्यो चाहिँ पेट चिरेको स हुन्छ, त्यही भएर यो हाम्रो उत्तर हो। यसमा पहिलो मोटो स छ, दोस्रो पेट चिरेको स छ। भन्नुको मतलब पहिलो तालव्य स छ, दोस्रो मूर्धन्य स छ। तालव्य, मूर्धन्य, दन्तीय स भन्छौँ हामी, मोटो स, षट्कोण स र पातलो सलाई है। भनेपछि यो हाम्रो उत्तर भयो। अब हामी अर्को प्रश्नमा जाउँ, यो सकियो है। 4 को खमा जाउँ। तलको वाक्यलाई शुद्ध पारी लेख्नुहोस् भनेर भनेको छ। शुद्धिकरणको प्रश्न सोधिएको छ। एक दशकपछि हामी गाउँमा होइन सहरमा हुन्छौँ। एक दशकपछि हामी गाउँमा होइन सहरमा हुन्छौँ भन्ने यहाँ एउटा वाक्य दिएको छ है। त्यसो भए यहाँ के के मिस्टेक होला भन्दाखेरि हेर्नुहोस्, एक दशकपछि यो जुन पछि छ, यो पछि भनेको हाम्रो यहाँ नामयोगीको रूपमा प्रयोग भइरहेको छ, त्यही भएर यो चाहिँ दशकसँग के हुन्छ यहाँ जोडिन्छ। नाम वा सर्वनामसँग जोडिने शब्दलाई हामी के भन्छौँ? नामयोगी भन्छौँ, ठिक छ। ल, एउटा यो मिस्टेक छ। अर्को के मिस्टेक छ, के गल्ती छ भन्नुहुन्छ भने यो हामीको जुन मीको त्यो दीर्घ इकार छ, यो ह्रस्व छ, यसलाई हामीले दीर्घ बनाउनुपर्छ, यो दीर्घ हुन्छ। दोस्रो गल्ती यहाँ यो छ। त्यस्तै तेस्रो गल्ती के होला भन्दाखेरि एक दशकपछि हामी गाउँमा होइन सहरमा हुन्छौँ, त्यही भएर यहाँ एउटा हामीले कमा साइन दिनुपर्छ है, कमा साइन। नेपालीमा हामी यसलाई अल्पविराम भन्छौँ। कमा साइनलाई हामी के भन्छौँ? अल्पविराम भन्छौँ है। यहाँ अल्पविराम चाहिँ जुन चिन्ह छ यो छुटेको छ। त्यस्तै अर्को हेर्नुहोस्, एक दशकपछि हामी गाउँमा होइन सहरमा हुन्छौँ। यहाँ जुन हु छ यो हुको उकार जुन छ यो ह्रस्व हुन्छ, यहाँ दीर्घ दिएको छ, त्यही भएर यो ह्रस्व लेख्नुपर्छ। त्यसो भए हामी अब यसलाई मिलाएर लेखौँ न त है। यहाँ हेरौँ कस्तो हुने रहेछ। एक दशकपछि यो जोड्नु पर्यो है, हामीको मी दीर्घ, हामी गाउँमा होइन कमा सहरमा हुन्छौँ, सहरमा हुन्छौँ। हुन्छौँको यो जुन हु छ यो ह्रस्व लेख्नु पर्यो, हुन्छौँ। ल, यसरी हामीले यो शुद्धिकरणको जुन प्रश्न थियो यसलाई हामीले गरिसकेका छौँ है। अब अर्को प्रश्नमा जाऊँ। प्रश्न नम्बर 5 मा रेखाङ्कित शब्दहरूको पदवर्ग छुट्याउनुहोस् भनेर भनेको छ। अब हामीले पदवर्ग छुट्याउनु पर्यो। अब यो पदवर्ग भनेको चाहिँ हाम्रो यो जुन रेखाङ्कित गरेको शब्द छ, नाम हो कि सर्वनाम हो कि विशेषण पो हो कि क्रियाविशेषण हो कि संयोजक हो कि निपात हो कि नामयोगी हो कि विस्मयादिबोधक शब्दहरू हो कि, यो हामीले पत्ता लगाउनु पर्नेछ। ठिक छ। त्यसो भए अब हेर्नुहोस्, नेपाल प्राकृतिक सम्पदामा धनी भएर पनि विकासशील राष्ट्रको रूपमा चिनिनु हामी नेपालीका लागि दुःखको विषय पो बनेको छ भनेर भनेको छ है। अब हेर्नुहोस्, यहाँ यो जुन प्राकृतिकलाई अन्डरलाइन गरिएको छ, रेखाङ्कन गरिएको छ, यो कुन शब्द हो हैन, यसको पदवर्ग के हो, कुन पद हो, यो हामीले पत्ता लगाउनु पर्नेछ। त्यसो भए हेर्नुहोस्, प्राकृतिक सम्पदा भनेको छ हैन। कस्तो सम्पदा? प्राकृतिक सम्पदा। सम्पदाको बारेमा अलिकति विश्लेषण व्याख्या गरेको छ, विशेषता जनाएको छ। कस्तो खालको सम्पदा? प्राकृतिक सम्पदा। त्यही भएर यो जुन शब्द छ प्राकृतिक, यो के हो? विशेषण हो। नाम वा सर्वनामको विशेषता जनाउने शब्दलाई हामी के भन्छौँ? विशेषण भन्छौँ। प्रकृति प्लस इक भन्ने जुन प्रत्यय लागेर यो बनेको छ प्राकृतिक भन्ने शब्द, यो हाम्रो के हो? विशेषण। त्यस्तै अर्को यहाँ सम्पदा छ। सम्पदा भनेको सम्पत्ति हैन। अब यो सम्पदा भनेको के हो? हाम्रो यहाँ नाम हो। सम्पदा अथवा सम्पत्ति यो भनेको हाम्रो नाम हो। ठिक छ, यो त एकदम हेर्ने बित्तिकै थाहा भइहाल्यो तपाईँहरूलाई। त्यस्तै भएर, नेपाल प्राकृतिक सम्पदामा धनी भएर। अब यो जुन भएर भन्ने शब्द छ यो के हो भन्दाखेरि हाम्रो क्रिया विशेषण हो। भएर, देखेर, सुनेर, हिँडेर, गरेर, यस्ता शब्दहरू हाम्रो के हुन्छन्? क्रिया विशेषण हुन्छन्, अथवा यसलाई क्रियायोगी पनि भन्न सकिन्छ। त्यही भएर यो के हो? क्रियायोगी। अब अर्को शब्दमा जाउँ, यहाँ हामी भनेको छ। ठिक छ, यो हामी के हो? यहाँ हामी यहाँ सर्वनाम हो। नामको सट्टामा प्रयोग हुने शब्दलाई हामी के भन्छौँ? सर्वनाम भन्छौँ। त्यही भएर यहाँ हामी जुन छ यो सर्वनाम हो। यो हामी के को सट्टामा प्रयोग भइरहेको छ? आम जनताको चाहिँ सट्टामा प्रयोग भएको कारणले हामी यसलाई सर्वनाम भन्छौँ। ठिक छ, अब हेर्नुहोस् अर्को यहाँ शब्द छ पो। पो, अब यो पो भन्ने शब्दको अर्थ के हो यो त हामीलाई थाहा छैन, यसको कुनै अर्थ त हुँदैन। तर यो पो भन्ने जुन शब्द यहाँ वाक्यमा प्रयोग भएको छ यसले वाक्यलाई अलिकति मिठो बनाएको छ, रसिलो बनाएको छ, मिठास दिएको छ है। अब हेर्नुहोस्, जसरी म यहाँ पढ्छु, नेपाल प्राकृतिक सम्पदामा धनी भएर पनि विकासशील राष्ट्रको रूपमा चिनिनु हामी नेपालीका लागि दुःखको विषय पो बनेको छ भनेर भनेको छ है। दुःखको विषय बनेको छ, दुःखको विषय पो बनेको छ भनेपछि यो पोले के गर्यो? अलि वाक्यलाई अलि मिठो बनायो। त्यही भएर यो पो भन्ने शब्द के हो? निपात हो। किन भन्नुहुन्छ भने निपातको परिभाषाले के भन्छ? कुनै पनि वाक्यमा प्रयोग हुने तर आफ्नै अर्थ चाहिँ नहुने, वाक्यमा प्रयोग हुँदाखेरि वाक्यलाई रसिलो, भरिलो, मिठो, एकदम मिठासपूर्ण बनाउने शब्दलाई हामी निपात भन्छौँ है। ल, अब त्यस्तै यहाँ अर्को शब्द छ बनेको। बनेको। अब यहाँ जुन बनेको भन्ने शब्द छ यो हाम्रो के हो भन्दाखेरि क्रिया विशेषण हो। कुनै पनि क्रियापदको अगाडि यो छ भन्ने क्रियापदको अगाडि आएको जुन शब्द छ यहाँ बनेको भनेर, त्यही भएर यो हाम्रो के हुन्छ? क्रिया विशेषण हुन्छ। ठिक छ, ल यो सकियो है हाम्रो। अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 6 मा तलका उपसर्ग र प्रत्यय लगाई एक एकवटा शब्द बनाउनुहोस् भनेर भनेको छ। यहाँ उपसर्ग चाहिँ हाम्रो रहेन रहेछ। उपसर्ग यहाँ हेर्नुहोस्, एउटा प्र भन्ने उपसर्ग छ, अर्को अप भन्ने उपसर्ग छ। यहाँ लेख्नुहोस् उपसर्ग, प्र भन्ने उपसर्ग छ, त्यस्तै अर्को अप भन्ने उपसर्ग छ। अनि यहाँ प्रत्यय चाहिँ एउटा अक्कड भन्ने प्रत्यय छ भने अर्को आन भन्ने प्रत्यय छ है। ल, अब हामी बनाउन त उपसर्ग प्र भन्ने उपसर्ग लागेर, उपसर्ग भनेको के हो? कुनै पनि मूल शब्दको अगाडि लाग्ने जुन भाषिक एकाइ छ त्यसलाई हामी उपसर्ग भन्छौँ है। भाषाको एकाइलाई उपसर्ग लागिसकेपछि जुन शब्द बन्छ त्यसलाई हामी व्युत्पन्न शब्द भन्छौँ। ठिक छ। र उपसर्ग लागिसकेपछि कुनै पनि शब्दको के हुन्छ? अर्थ परिवर्तन हुन्छ। जस्तो प्र भन्ने उपसर्ग मैले लगाएँ, प्र प्लस हार भनेको के हुन्छ? प्रहार। हेर्नुहोस्, हार भन्ने जुन यहाँ आधार शब्द छ, मूल शब्द छ, त्यसमा प्र भन्ने उपसर्ग लागेर प्रहार भन्ने व्युत्पन्न शब्द बनेको छ। अब यहाँ हार भनेको के हो? हार्ने काम, अथवा भनौँ न यो हार भनेको अर्को के पनि हुनसक्छ भन्दाखेरि हाम्रो मालालाई पनि हामी हार भन्छौँ। भनेपछि यो हारको मिनिङ यहाँ माला छ। अब जुन यहाँ प्रहार भनेको छ, प्रहार भनेको के गर्नु? एट्याक गर्नु, हैन? मिनिङ के छ, अर्थ के छ? फरक छ। हार र प्रहारको मिनिङ के छ? फरक छ। भनेपछि उपसर्ग लाउने बित्तिकै के हुने रहेछ? शब्दको अर्थमा चाहिँ एकदम धेरै परिवर्तन गर्ने रहेछ। ठिक छ? ल, त्यस्तै अरू पनि शब्दहरू हामी बनाउन सक्छौँ है। प्र प्लस आरम्भ प्रारम्भ, प्र प्लस आप्ति प्राप्ति, प्र प्लस शासन प्रशासन, प्र प्लस क्रिया प्रक्रिया, हैन? यसरी हामीले धेरै प्रकारका शब्दहरू बनाउन सक्छौँ यो प्र भन्ने उपसर्ग लगाएर। अब अर्को उपसर्गमा जाऊँ। यहाँ अप भन्ने उपसर्ग दिएको छ है। भनेपछि अप प्लस हरण अपहरण। हरण भन्ने उपसर्गमा अप भन्ने प्रत्यय लागेर यहाँ अपहरण भन्ने व्युत्पन्न शब्द बनेको छ। त्यस्तै हामीले अप प्रयोग गरेर अरू पनि शब्दहरू बनाउन सक्छौँ, जस्तो अप प्लस मान अपमान, हैन? त्यस्तै अप प्लस शब्द अपशब्द, अप प्लस अङ्ग अपाङ्ग, है? अप प्लस इच्छा अपेक्षा। यसरी हामीले विभिन्न प्रकारका व्युत्पन्न शब्दहरू बनाउन सक्छौँ अप भन्ने उपसर्ग लाएर। अब यहाँ अर्को प्रत्यय छ, हेर्नुहोस्, अक्कड भन्ने यहाँ प्रत्यय दिएको छ। प्रत्यय भनेको के हो? कुनै पनि हाम्रो मूल शब्द अथवा आधार शब्दमा, आधार शब्दको पुच्छरमा भनेको पछाडिपट्टि लागेर आउने शब्दलाई हामी के भन्छौँ? प्रत्यय भन्छौँ है। जुन भाषाको एकाइ छ त्यसलाई हामी भन्छौँ प्रत्यय। अब यहाँ अक्कड भन्ने छ, त्यसो भए अक्कड भन्ने प्रत्यय प्रयोग गरेर हामी एउटा शब्द बनाऔँ। बोल प्लस अक्कड बोलक्कड, बोल प्लस अक्कड बोलक्कड। ल हेर्नुहोस्, प्रत्यय लागिसकेपछि कुनै पनि आधार शब्द अथवा मूल शब्दको के हुन्छ भन्दाखेरि केन्द्रीयता चाहिँ अलिकति परिवर्तन हुन्छ, हैन? बोल प्लस अक्कड। अब बोल भनेको बोल्ने काम, हैन? त बोल भन्छौँ नि हामी, बोल भनेको चाहिँ आवाज निकाल, बोल भनेको, प्लस अक्कड भनेको के हुन्छ? बोलक्कड। बोलक्कड भनेको जो धेरै बोलिरहेको छ त्यसलाई हामी भन्छौँ बोलक्कड। भनेपछि यहाँ मूल शब्द र जुन आधार शब्द छ, सरी जुन आधार शब्द र व्युत्पन्न शब्द छ बोलक्कड भन्ने, त्यो दुईटाको अर्थमा त्यति धेरै फरक छैन, तर केन्द्रीयता चाहिँ अलिकति फरक भएको छ। अर्थ चाहिँ लगभग उस्तै छ। बोल भनेको पनि बोल्ने काम, बोलक्कड भनेको पनि जो धेरै बोल्छ। त्यस्तै अक्कडबाट अरू पनि हामी बनाउन सक्छौँ। पिउ प्लस अक्कड पियक्कड, जो धेरै पिउँछ त्यसलाई पियक्कड भन्छौँ नि हामी, होइन? त्यस्तै बुझ प्लस अक्कड बुझक्कड, भुल प्लस अक्कड भुलक्कड, कति भुल्ने बिर्सिने रहेछ, भुलक्कड रहेछ भन्छौँ। ल अब यसको भयो। अब अर्कोमा जाउँ। अर्को हाम्रो के छ? आन भन्ने छ है। त्यसो भए काठ प्लस आन कटान, हैन? कोशी कटान भन्ने तपाईँले सुन्नुभएको होला। काठ भन्ने यहाँ जुन मूल शब्द छ त्यसमा आन भन्ने प्रत्यय लागेर कटान भन्ने यहाँ व्युत्पन्न शब्द बनेको छ। त्यस्तै ढाल प्लस आन ढलान, चल प्लस आन चलान, फाँड प्लस आन फडान, यसरी हामी बनाउन सक्छौँ। ल छको क हाम्रो सकिएको छ। अब छको खमा जाउँ। तलका शब्दहरूको समास वा विग्रह गर्नुहोस् भनेर भनेको छ। यहाँ दुईटा दिएको छ, एउटा लोकमा प्रिय, अर्को दोबाटो। अब हेर्नुहोस्, लोकमा प्रिय भनेको यो विग्रह गरेको छ, यसलाई हामीले अब समास गर्नुपर्नेछ, मतलब एकै ठाउँमा ल्याउनु पर्नेछ। भनेपछि लोकमा प्रिय लोकप्रिय, लोकप्रिय।
त्यस्तै दोबाटो, दोबाटो भनेको यो समास गरेको छ, यसलाई हामीले विग्रह गर्नुपर्नेछ, लम्ब्याउनु पर्नेछ। भनेपछि दोबाटो भनेको के हो? दुईटा बाटो जोडिएको ठाउँलाई हामी दोबाटो भन्छौँ। भनेपछि यसलाई अलिकति मिलाएर लेख्ने हो भने दुई बाटोको सङ्गमलाई हामी के भन्छौँ? दोबाटो। त्यही भएर लेख्नुहोस्, दुई बाटोको सङ्गम, यो हो दोबाटो। ल, प्रश्न नम्बर 6 को ख पनि सकियो। अब प्रश्न नम्बर हामी 7 मा जाउँ। कोष्टकमा दिएका धातु र सङ्केतका सहायताले खाली ठाउँ भर्नुहोस् भनेर भनेको छ। 7 को कमा भनेको छ रचना र सुजन बजार जा भन्ने धातु अपूर्ण वर्तमान, वर्तमान कालको अपूर्ण पक्षमा लेख्नुपर्नेछ। अब हेर्नुहोस्, अपूर्ण पक्षमा के हुन्छ? तैदै भन्ने जुन भाषिक एकाइ छ त्यो प्रयोग हुन्छ है। त्यसो भए रचना र सुजन बजार जाँदै छन्, जाँदै भनेको अपूर्ण पक्ष भयो, जाँदै यहाँ जामा चन्द्रबिन्दु, जाँदै छन्। अब यो अपूर्ण भूतकाल भएको भए जाँदै थिए हुन्थ्यो, अपूर्ण भविष्यत भएको भए जाँदै हुनेछन् हुन्थ्यो। ठिक छ, यहाँ वर्तमान भएर जाँदैछन् भयो। त्यस्तै अब खमा जाउँ। चुनाव राम्ररी सम्पन्न हु भन्ने धातु छ र सामान्य भूत छ हैन। अब सामान्य भूत भनेको एकदम सामान्य तरिकाले हामीले गर्नुपर्नेछ। थियो हैन, भयो, सुत्यो, खायो, उठ्यो, यो भूतकाल। सुत्छ, उठ्छ, खान्छ, हुन्छ, त्यो वर्तमानकाल। हुनेछ, खानेछ, सुत्नेछ, उठ्नेछ, यो भविष्यतकाल, सामान्य भविष्यत है। अब यहाँ सामान्य भूतमा के हुँदो रहेछ त्यसो भए? चुनाव राम्ररी सम्पन्न हुयो भनेर त हामी लेख्न सक्दैनौँ, हामीले के लेख्नु पर्यो? भयो। चुनाव राम्ररी सम्पन्न भयो। यदि सामान्य वर्तमान भएको भए चुनाव राम्ररी सम्पन्न हुन्छ, सामान्य भविष्यत भएको भए चुनाव राम्ररी सम्पन्न हुनेछ हुन्थ्यो, भविष्यत, सामान्य भविष्यत भएको भए है। ल यसरी। अब तेस्रोमा जाऊँ, 7 को गमा। हामी सगरमाथाको चुचुरोमा पुग भन्ने धातु छ र सम्भावनार्थ छ। भनेपछि हामीले के हुन्छ? हामी सगरमाथाको चुचुरोमा पुगौँला, के गरौँला? पुगौँला। सम्भावना, पोसिबिलिटी, प्रोबाबिलिटी भन्छौँ हामी यसलाई इङ्ग्लिसमा। भनेपछि पुगौँला, पुग्न पनि सक्छौँ, नपुग्न पनि सक्छौँ, त्यो थाहा छैन, तर पुगौँला है, सम्भावना अर्थ। यदि सामान्य अर्थमा भनेको भए हामी सगरमाथाको चुचुरोमा पुग्छौँ भन्ने हुन्थ्यो सामान्य अर्थमा है। इच्छार्थमा भएको भए पुगुला भन्ने हुन्थ्यो, तर होइन, इच्छार्थ भएको भए हामी सगरमाथाको चुचुरामा पुगौँ भन्ने हुन्थ्यो है। अब सम्भावना अर्थ भएको भए पुगौँला भयो, पुगौँला। ल, तिमी राम्ररी परीक्षा दि भन्ने धातु छ र यहाँ आज्ञार्थ छ, त्यही भएर तिमी राम्ररी परीक्षा दे भनेर त भन्न मिलेन, त भएको भए दे भन्नु पर्थ्यो, आज्ञा दिनु पर्थ्यो होइन, अर्डर गर्नु पर्थ्यो। त्यसो भए तिमी राम्ररी परीक्षा के हुन्छ? देऊ, तिमी राम्ररी परीक्षा देऊ, यो चाहिँ आज्ञार्थमा भयो। ठिक छ। ल, यो 7 को घ पनि हाम्रो सकिएको छ। अब 8 नम्बरमा जाउँ। कोष्टकमा दिएका निर्देशन अनुसार तलको वाक्य परिवर्तन गर्नुहोस् भनेर भनेको छ। विद्यार्थीहरू राम्ररी पढ्दैछन् भनेर यहाँ हामीलाई यो एउटा वाक्य दिएको छ, यसलाई कर्मवाच्यमा हामीले परिवर्तन गर्नुपर्नेछ। वाच्य तीन प्रकारका हुन्छन्, कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य। जुन हामीलाई यहाँ प्रश्न छ विद्यार्थीहरू राम्ररी पढ्दैछन्, यो कर्तृवाच्यमा छ। कर्तृवाच्यमा के हुन्छ? कर्ता प्रमुख हुन्छ। ठिक छ। कर्ता जो काम गर्ने मान्छे छ त्यो चाहिँ के हुन्छ? मेन हुन्छ। यहाँ काम गर्ने मान्छे को हो? कर्ता को हो? विद्यार्थीहरू हो होइन। हामी सब्जेक्ट भन्छौँ नि, विद्यार्थी भनेको यहाँ सब्जेक्ट हो, किनकि विद्यार्थीहरू पढ्दैछन्, क्रिया विद्यार्थीको आधारमा छ, कर्ताको आधारमा छ। अब कर्मवाच्यमा के हुन्छ भन्दाखेरि हामीले द्वारा भन्ने जुन एउटा भाषाको एकाइ छ त्यो हामी जोड्छौँ र कर्मवाच्यमा के हुन्छ भन्दाखेरि कर्म प्रमुख हुन्छ क्या, काम चाहिँ प्रमुख हुन्छ, कर्मको आधारमा हामीले क्रिया लेख्ने गर्छौँ है। त्यसो भए विद्यार्थीहरू राम्ररी पढ्दैछन् को कर्मवाच्यमा के हुन्छ? विद्यार्थीहरूद्वारा राम्ररी पढिँदैछ। विद्यार्थीहरूद्वारा राम्ररी पढिँदैछ। यसरी हामीले लेख्न सक्छौँ। ठिक छ। ल अब दोस्रोमा जाऊँ। म गृह कार्य गर्छु, यसलाई प्रेरणार्थमा परिवर्तन गर्नु पर्यो। प्रेरणार्थ भनेको कसैको प्रेरणा पाएर चाहिँ मैले अब के गर्नु पर्यो, गृह कार्य गर्नु पर्यो। ठिक छ। त्यसो भए गुरुले मलाई गृह कार्य गराउनुहुन्छ भनेर पनि लेख्दा भयो, अथवा साथीले मलाई गृह कार्य गराउँछ भनेर लेख्दा पनि भयो। जे लेख्नुहोस्, तर अरूले गराउनु पर्यो, अरूको प्रेरणा पाएर काम गर्नु पर्यो। त्यही भएर लेख्नुहोस्, साथीले मलाई गृह कार्य गराउँछ। ल यो पनि परिवर्तन भयो है। त्यस्तै अब अर्कोमा जाउँ। ऊ नाटक हेर्न गयो। अब यसलाई केमा, स्त्रीलिङ्गमा भनेपछि यहाँ यो पुल्लिङ्गमा छ, गयो भनेको छ, त्यही भएर ऊ नाटक हेर्न गई हुन्छ, गइन हुँदैन, गई हुन्छ, किनकि यो हाम्रो एकदम निम्न आधारमा छ। ऊ नाटक हेर्न गयो, त्यही भएर ऊ नाटक हेर्न गई है। ऊ नाटक हेर्न गई, यहाँ दीर्घ इकार। ल यसरी। अब अर्को छ 8 को घमा, जसले परिश्रम गर्छ उसले फल पाउँछ भनेको छ। यो सरल वाक्यमा परिवर्तन गर्नुपर्नेछ। हाम्रो तीन प्रकारको वाक्य हुन्छ, सरल वाक्य, मिश्र वाक्य र संयुक्त वाक्य। सरल वाक्य भनेको जुन अहिलेसम्म हामीले यहाँ यत्रो पढ्यौँ वाक्यहरू, रचना र सुजन बजार जाँदैछन्, चुनाव राम्ररी सम्पन्न भयो, हामी सगरमाथाको चुचुरोमा पुगौँला, यी सबै अहिले हामीले पढेका वाक्यहरू सबै के हुन्, सरल वाक्य हुन्, एकदम साधारण वाक्य। मिश्र वाक्य भनेको चाहिँ जब तब, जसले तसले, जसरी त्यसरी, यसरी कुनै यस प्रकारका शब्दहरू युज भएका छन् भने त्यस्ता खालके वाक्यलाई हामी मिश्र वाक्य भन्छौँ। र संयुक्त वाक्य भनेको चाहिँ कुनै पनि दुईटा वाक्यलाई जोड्नका लागि यदि संयोजकको प्रयोग हुन्छ, तर, तापनि, पनि, अनि यस्ता संयोजकको प्रयोग हुन्छ भने हामी तिनीहरूलाई संयुक्त वाक्य भन्छौँ। अब यहाँ जुन यो प्रश्न छ, जसले परिश्रम गर्छ उसले फल पाउँछ, यो मिश्र वाक्यमा छ। त्यसो भए यसलाई सरल वाक्यमा परिवर्तन गर्नु पर्दा हामी के गर्न सक्छौँ, परिश्रम गर्नेले फल पाउँछ है। त्यही भएर लेख्नुहोस् यहाँ, परिश्रम गर्नेले फल पाउँछ। ल यसरी। अब यो 8 नम्बरको पनि हाम्रो प्रश्न सकिसकेको छ। अब प्रश्न नम्बर हामी 9 मा आयौँ। यो हाम्रो चाहिँ यो सेटको सेट नम्बर 10 को अन्तिम प्रश्न, यो व्याकरणको अभ्यासको अन्तिम प्रश्न हो। अब यहाँ हेर्नुहोस् भनेको छ, अभ्यस्त भूतकालको प्रयोग गर्दै आफ्नो बहिनीको पढाइको बारेमा 3 वाक्यमा वर्णन गर्नुहोस्। कुन काल? अभ्यस्त भूतकाल। त्यस्तै के को बारेमा? आफ्नो बहिनीको बारेमा। कतिवटा वाक्य? 3टा वाक्यमा। भनेपछि यो 3टा कुरा तपाईँले याद राख्नु पर्यो, ठिक छ। अब यसमा मेन भनेको चाहिँ आफ्नो अभ्यस्त भूतकालमा कसरी लग्ने भन्ने कुरा हो, हैन? व्याकरणमा अभ्यस्त भूतकालमा कसरी लग्ने। अब हेर्नुहोस्, भूतकालको 5वटा पक्ष हुन्छन्, सामान्य, अपूर्ण, पूर्ण, अज्ञात, अभ्यस्त। अभ्यस्त भनेको चाहिँ कुनै कुरा यदि म पहिले नै गर्थेँ भने त्यसलाई हामी अभ्यस्त भूतकाल भन्छौँ है। जस्तो म सानोमा पौडी खेल्थेँ, यो के भयो? अभ्यस्त। बाबाले मलाई सानोमा पिट्नुहुन्थ्यो, अभ्यस्त है। थियो, थी, थे जस्ता धातु प्रयोग भयो भने त्यसलाई हामी के भन्छौँ? हामी अभ्यस्त पक्ष भन्छौँ। ल, अब अभ्यस्त पक्षमा आफ्नो बहिनीको पढाइको बारेमा है लेख्नु पर्यो। त्यसो भए अब लेख्नुहोस्, मेरी बहिनी बिहानै उठेर पढ्थी, पहिले नै पढ्थी। अब अहिले त पढ्थिनँ होला, अल्छी भयो होला, तर पहिले त के गर्थी? पढ्थी। यो अभ्यस्त पक्ष भयो। त्यही भएर लेख्नुहोस्, मेरी बहिनी बिहान उठेर पढ्थी। अब यहाँ तपाईँले मेरो बहिनी भनेर लेख्न पाउनु भएन है, किनकि यहाँ स्त्रीलिङ्ग छ बहिनी, त्यही भएर मेरी बहिनी लेख्नु पर्यो, मेरो बहिनी लेख्न पाइएन है। ल, अब यहाँ पढ्थी छ, यो पढ्थी भनेको के हो? हाम्रो अभ्यस्त भूतकालको एउटा क्रियापद हो हैन, त्यही भएर यसले अभ्यस्त भूतकाल हो भन्ने कुरा थाहा पाइयो। त्यस्तै ल, मेरी बहिनी बिहान उठेर पढ्थी, ऊ साह्रै मेहनत भएकीले कक्षामा प्रथम हुन्थी। ऊ साह्रै मेहनती भएकाले कक्षामा प्रथम हुन्थी। भन्छ यो जुन हुन्थी भन्ने यहाँ क्रियापद छ, यो के छ? अभ्यस्त पक्षमा छ है, हुन्थी। अब अहिले हुन्छ हुँदैन थाहा छैन, तर पहिले चाहिँ हुन्थी। अब हाम्रो हेर्नुहोस् दुईटा वाक्य भइसकेको छ, अब तेस्रो वाक्य लेख्नु पर्यो। भनेपछि अब अर्को वाक्यमा के लेख्न सकिन्छ? गुरुआमाहरूले उसलाई खुब माया गर्नुहुन्थ्यो हैन, गर्नुहुन्थ्यो। यो पनि अभ्यस्त पक्ष भयो। त्यसो भए लेख्नुहोस्, गुरु आमाले उसलाई खुब, अब माया लेख्नुहोस् अथवा सहयोग लेख्नुहोस्, ल सहयोगै लेख्यौँ, सहयोग गर्नुहुन्थ्यो, गर्नुहुन्थ्यो। ल यसरी यो हुन्थ्यो भन्ने चाहिँ यहाँ के हो? हाम्रो यो अभ्यस्त पक्ष देखाउने क्रियापद। भनेपछि हामीले तीन वाक्यमा यो बहिनीको पढाइको बारेमा चाहिँ अलिकति लेख्यौँ अभ्यस्त भूतकालमा है। ल यो सँगसँगै हाम्रो प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 9 सम्मका जुन व्याकरणका अभ्यासहरू छन् त्यो सकिएका छन्। हाम्रो 24 मार्क्सको जुन यो व्याकरण छ हामीले गरिसकेका छौँ है। ल हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला र यदि केही बुझ्नु भएन भने हजुरहरूले कमेन्टमा भन्न सक्नुहुन्छ। आगामी आउने भिडियोहरूमा म त्यो जुन कमी कमजोरीलाई सुधार्ने प्रयास गर्नेछु। र हजुरहरूलाई नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहिएको छ भने यो नम्बर 9849595895 मा भाइबर, मेसेन्जर, टेलिग्राम त्यस्तै वाट्सएपमा हजुरहरूले म्यासेज गर्न सक्नुहुन्छ, ठिक छ। र हजुरहरूले चाहिँ हामीसँग यो टिकटक, ट्विटर र इन्स्टाग्रामबाट पनि जोइन हुन सक्नुहुन्छ। हामीलाई हजुरहरूले नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुहोस् टिकटकमा, ट्विटरमा, त्यस्तै इन्स्टाग्राममा र त्यहाँ फलो गर्न सक्नुहुन्छ। हामीले हाम्रो नयाँ अपडेटहरू हजुरहरूलाई त्यहाँबाट उपलब्ध गराउने नै छौँ, ठिक छ। ल र हजुरहरूलाई केही कुराको कन्फ्युजन भयो, हजुरहरूले युट्युबहरूमा चाहिँ कुनै सब्जेक्ट कुनै टपिकको भिडियो खोज्दाखेरि भेट्टाउनु भएन, त्यहाँ रहेन रहेछ, अथवा हामीलाई केही सरसल्लाह सुझावहरू सजेसन्सहरू दिन मन लाग्यो भने यही नम्बरमा तपाईँले कल मार्फत अथवा म्यासेज मार्फत हामीलाई भन्न सक्नुहुन्छ। र हाम्रो भिडियोलाई सकेसम्म लाइक, सब्सक्राइब र सेयर गरेर हामीलाई सहयोग गरिदिनु होला। नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भन्दै म हजुरहरूबाट बिदा लिन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।